दर्शकवृन्द नमस्कार। समाजमा रहेका विकृति, विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाको निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीको निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युजमा। सुरु गरौँ आजको श्रृङ्खलाको मुख्य मुख्य विषयबाट। सडकमा छाडा चौपाए कुरूप बन्यो सहर, रोकियोस् अस्तव्यस्तता जन जनको रहर। सार्वजनिक शौचालय न पर्याप्त न सफा, सुन्दर राजधानीको परिकल्पना एकादेशको कथा। सरकारी स्वामित्व लथालिङ्ग क्याम्पस र अस्पताल, अति नै भयो लौ न कहिले सुध्रिन्छ यो बेहाल। धेरै छ विकृति र समस्या, सकिन्छ गर्न सुधार, नेतृत्वको इच्छा शक्ति परिवर्तनको पहिलो आधार। दर्शकवृन्द, नेपाल प्राकृतिक सौन्दर्यले भरिपूर्ण त छँदैछ, अझ यहाँको ऐतिहासिक तथा पुरातात्विक महत्त्वका कतिपय विषयले समेत पर्यटक आकर्षणको आधार बनेको छ। नेपालमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल अहिलेसम्म एउटा मात्रै छ र त्यो पनि राजधानीमा मात्रै। नेपाल भ्रमणको निम्ति हवाई मार्ग हुँदै आउने हरेक पर्यटकले राजधानी काठमाडौँलाई केही न केही रूपमा निहाल्छ नै। काठमाडौँ उपत्यका जनसङ्ख्याको हिसाबले अति नै चाप भएको सहर हो। यसरी पर्यटनको ठूलो सम्भावना बोकेको देशको राजधानीमा नै बढी अस्तव्यस्तता देखिनु अशोभनीय छ। राजधानी काठमाडौँ विविध कारणले अस्तव्यस्त छ। त्यसमध्ये अर्को अस्तव्यस्तताको ज्वलन्त उदाहरण हो छाडा चौपाया। काठमाडौँ महानगरपालिका होस् वा ललितपुर महानगरपालिका किन नहोस्, यहाँ छाडा चौपाएको कारण हैरानी बेहोर्ने भनेका पैदल यात्रु र सवारी चालक भएका छन्। जति उठाए पनि त्यति नै भइरहेका छन् उपत्यकामा छाडा चौपाया। किन बारम्बार सडकमा बढिरहेका छन् छाडा चौपाया? के छाडा चौपाया नियन्त्रणमा सरकार निरीह नै भएको हो त? सडकमा छाडा चौपाए कुरूप बन्यो सहर, रोकियोस् अस्तव्यस्तता जन जनको रहर। यतिबेला देशको मुख्य राजधानीको सुन्दरतामा छपक्कै धुलो लागेर कुरूप भएको छ। धुलो कसैले खनाइदिएको होइन, सरकारले जनताको सुविधाको लागि भनेर बाटो विस्तार र खानेपानीको चरम समस्या अन्त्यका लागि भनेर मेलम्चीको पानी भित्र्याउन पाइप बिछ्याउनको लागि खनेको बाटोमा ठेकेदार कम्पनी बीचको तालमेलको अभाव भएको कारणले गर्दा काठमाडौँवासीले धुलो धुवाँ र फोहोरको सास्ती खेप्नु परेको छ। सहरमा धुलोले मात्रै कुरूप पारेको छैन, छाडा चौपाएको बेगबेगी बढेसँगै महानगरको सुन्दरतामा रास त आएको छ नै, सँगै छाडा छोडिएका चौपाएका कारण दिनानुदिन सवारी दुर्घटना पनि बढिरहेको छ। सडक बीचबाट छाडा चौपाया आवत जावत गर्ने, डिभाइडर लडाइदिने तथा सडकको बीचमा जुध्ने गर्दा सवारी दुर्घटना पनि बढेको छ। सडकमा छोडिएका छाडा पशुहरूका कारण सडक दुर्घटना त बढेको छ नै, सँगै सवारी आवतजावतमा पनि बाधा पुगेको छ। नगरभित्रका सडकमा ठिङ्ग उभिएका र दौडिरहेका पशु चौपायाले पैदल यात्री र सवारी चालकलाई निकै सास्ती भएको छ।
बढी एक्सिडेन्ट पनि हुन्छ, त्यही खासै त्यही हो भन्ने।
गाई बस्तु छोड्दाखेरि यो के गाईहरू छोडेर बच्चाहरू स्कुल जाने बेलामा भयो, पानी पर्ने बेलामा भयो होइन, अनि यो चिप्लिएर लड्ने धेरै डर हुन्छ कि।
एउटा ठाउँमा अब गाई बस्तुहरू पाल्छ, पाल्ने बेलामा दुधहरू बेचेर त पैसा लिन्छ नि, एक ठाउँमा गोठमा राख्न त सक्नु पऱ्यो नि तिनीहरूले होइन। त्यसैले चाहिँ धेरै नै गाह्रो हुन्छ। पानी पऱ्यो भने, बेलुका अँध्यारो भयो भने त्यसमा चिप्लेर लड्न धेरै नै गाह्रो हुने कि।
अब भनौँ न गाई बस्तुहरू बाटोमा छोड्दाखेरि कुनै बच्चा सानो हुन्छ, त्यो बच्चालाई लात्तीले हिर्काएर उ गर्छ, हान्छ होइन। ठुलै मान्छे बुढाबुढी अपाङ्गहरूलाई पनि हानेको हुन्छ होइन। त्यही हुनाले यो गाईबस्तुहरू नछोडौँ, राम्रोसित आफ्नो गाईबस्तुलाई आफ्नो ठेगाना लगाऊँ भन्ने यस्तोहरू छोड्न भएन बाटोमा, किनभने अपाङ्ग आँखा नदेख्नेहरू हुन्छन् होइन, लुडा लङ्गडोहरू हुन्छन् होइन। तिनीहरूले चाहिँ हिँड्न पाउन्, राम्रोसँग हिँड्न पाउन्, कोही अपाङ्ग भएर पनि लड्न नपरोस् रोडहरूमा।
सडक पेटीमा बस्न, खान र हिँड्न पाएका गाई गोरु तथा बाछा बाछी लगायतका छाडा चौपायाले आवत जावतमा अवरोध र सडक दुर्घटना बढाएको समाचार नसुनिएका होइनन्। तर सडकमा आफ्नै गतिमा दौडिरहेका सवारी साधनमा ठोकिएर पशु चौपाया मरेका र गन्ध आइरहेको अवस्थामा समेत सम्बन्धित निकाय उदासीन बनेर बसेको गुनासो गर्छन् सवारी चालक पनि।
यो चौपायाहरू चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो रोडको बिचमै सुतेर बसिरहेको हुन्छन् होइन, कुनै त अब मृत अवस्थामा नै हुन्छन्। सरकारले अब 2-3 दिनसम्म नि त्यसलाई उठाएको हुँदैन। अब हरेक नागरिकहरू हेरेर जान्छन्, अब उठाउने कुरा आएन। तर यसलाई व्यवस्थै गर्ने एउटा टिमै छ भने त त्यो टिमले गर्दाखेरि व्यवस्था राम्रो हुन्छ। गौशालामा नि एउटा छ भनेर मैले सुनेको थिएँ होइन, तर खोइ यसरी छोडिरहेको हुन्छ, जताततै देखिरहेको हुन्छ। यसलाई चाहिँ रोडमा चाहिँ नभएर कुनै एउटा छुट्टै एउटा जङ्गल जस्तो ठाउँमा सेपरेटली राख्दा चाहिँ राम्रो हुन्छ।
विशेष त घरका बुढा र रोगी गाई गोरु बाछा बाछी सडकमा छोड्ने प्रवृत्ति बढिरहेको छ। तर छाडा पशु चौपाया हटाउने सवारी साधन र कान्जी हाउसको अभाव छ हामी कहाँ। बीच सडकमा तमासा देखाउने छाडा गाई वस्तुले सडक जाम गर्ने, साइकल, मोटरसाइकल, टेम्पू, माइक्रोबस, बस जस्ता सवारी साधन पल्टाउने र ठोकिएर हिँड्ने गर्दछन्। कतिपय स्थानमा सवारी साधनले पशु चौपायालाई ठक्कर दिन्छन्, कहिले घाइते मात्र बनाउँछन् त कहिले मर्छन् पनि। वर्षौंदेखिको यो नियति सडक विस्तारसँगै झनै बढेको छ। बजार क्षेत्रमा छाडिने यस्ता पशु चौपायाले पसलका सामान खाइदिएर व्यापारीलाई पनि निकै सास्ती खेप्नु परेको छ।
चौपायाहरूले चाहिँ यहाँ साह्रै दुःख दिइरहेछ अहिले। यसमा चाहिँ नि तपाईँको यहाँ अब बाहिर राखेको तरकारीहरू आएर खाइदिने, अब यो व्यवहारिक रूपमा छ। यो अब यहाँ आएर हाम्रो क्षति गर्ने बेलामा कसैले पनि यो मेरो हो, यस्तो गरेछ, क्षति गरेछ, म भोलिदेखि यसको नियन्त्रण गर्छु भन्दैनन्। अनि त्यस पछाडि अब यहाँ आउँछ, निका खान्छ, फेरि यहाँबाट हामी लगार्छौँ, जान्छ। गर्दा एक हिसाबले अब यो गाईलाई लगार्ने पिट्ने काम यो अपराधी काम पनि हो, हामीले त्यो काम गरिरहेछौँ। तर पनि के छ त भन्दाखेरि सरकारले यसलाई यहाँबाट अन्यत्र लिएर गएर कि जङ्गलमा कि कसैले अब यसलाई पाल्ने पनि यहाँ धेरैजना मसँग सोध्न आइसके, यो गाईहरू लगेर हामीले पाल्न सक्छौँ कि सक्दैनौँ भनेर। अहिले भर्खर पनि एकजना भाइले भन्नुभयो, खुमलटार लगेर म चाहिँ यो गाईलाई व्यवस्थित गर्थेँ, के होला भन्नुभयो। खै अब गाई त यो व्यवहारिसी हो भाइ, अब तपाईँ राम्रोसँग लगेर नियन्त्रण गरेर राख्न सक्नुहुन्छ भने त हुन्छ भने मैले। अब यसलाई गभर्मेन्टको पोलिसी पनि थाहा छैन होला, यसमा बजेट छुट्याएको होला, अब यो कार्यान्वयन गर्ने यसको चाहिँ सम्बन्धित निकायले चाहिँ अलिक नहेरेको हो कि अब यहाँ चाहिँ छाडापन एकदमै बढिरहेछ। यसलाई चाहिँ।
छ बहिनी, धेरै दुःख दिएछ, दुःख चाहिँ अति नै दुःख दिएछ हामीलाई होइन। अब एकछिन छोडेर कहीँ जान पनि पाइन्न, बाहिर ताहिर सामान राख्न पनि पाइन्न होइन। धेरै दुःख पाइएछ गाईबाट हामीले।
के गर्यो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्थ्यो होला यहाँ व्यापार गर्नलाई?
यो गाई नभए सजिलो हुन्थ्यो हामीलाई।
स्थानीय स्वायत्त शासन ऐन 2055 को नियम 96मा छाडा पशु पक्राउ गरी लिलाम गर्ने व्यवस्था छ। तर सम्बन्धित निकायको उदासीनताका कारण छाडा पशुलाई पूर्ण रूपमा सडकबाट मुक्त पार्न सकिएको छैन। काठमाडौँ उपत्यकामा गाईपालक कृषक बढ्दै जाने क्रमसँगै थारा गाई तथा साँडे र बाछा बाछीलाई सडकमा छाडा छोड्ने क्रम दिनानुदिन बढेको छ। उचित व्यवस्थापन नहुँदा सहरका चोक, गल्ली र मूल सडक एवं चौबाटोमा छाडा गाई, साँडे र बहरले आश्रय लिँदै आएका छन्। छाडा चौपायाकै कारण 60% सडक दुर्घटना हुने गरेको ट्राफिक प्रहरीको तथ्याङ्क छ। एक तथ्याङ्क अनुसार 5000 भन्दा बढी भुसिया कुकुर र 2000 भन्दा अधिक व्यवहारिसे र अलपत्र अवस्थामा गाई, साँडे तथा साना बहर सडकमा रहेका छन्। खाने र बस्ने अभावमा रहेका रोगी, घाइते, भोका तथा पानी समेत खान नपाएका छाडा चौपाए दिनहुँ दुर्घटनामा पर्ने गरेको समाचार नआएका होइनन्, तर राजधानीमा पर्याप्त गौशाला छैन। झन्डै एक दर्जन सरकारी निकाय यही व्यवस्थापनको नाममा तलब खाइरहेका छन्। उनीहरू पालिएका छन्, तर काम भने देखिएको छैन। होइन भने सडकमा चौपायाको एम्बुस हुँदैन थियो।
सडक पेटी सार्वजनिक स्थानमा जति पनि निस्किने चौपायाहरू छन् यसलाई नियन्त्रण गर्ने हाम्रो कर्तव्य हो र हाम्रो अधिकार क्षेत्रभित्र पनि पर्छ, हामीले गर्छौँ। के छ भने नि यो सिजन अनुसार यिनीहरू देखा पर्दा रहेछन्। यो बर्सातको सिजनमा, यो खान अलिक कम पाउने सिजनमा यिनीहरू घरबेटी आफ्नो घरधनीले छाडा चौपाया पाल्ने घरधनीले माउ राख्ने बच्चाहरू छोडिदिने, यता कता वरिपरिका गाउँबाट भनौँ न, सहरभित्र चाहिँ कम छ यो स्थिति, गाउँबाट छोड्ने अनि यो प्लास्टिक जनमा केही केहीमा सामानहरू होटलबाट निस्केको विस्थापन भएको फोहोरहरू खान पाइन्छ भनेर यिनीहरू सहरमा भित्रिएको अवस्था देखिएको छ। यसलाई यो नियन्त्रण गर्नको लागि हाम्रो टेकुमा एउटा कान्जी हाउस छ। त्यो कान्जी हाउसमा हामीले साप्ताहिक रूपमा, अब दैनिक रूपमा त्यति हामीलाई पुग्दैन, वास्तवमा छरिएर कतै कतै बसेको देख्न पाइन्छ। साप्ताहिक रूपमा हामीले प्रत्येक साप्ताहिकमा कलेक्सन गरेर लिलाम गर्ने गरेका छौँ। हामीले हिजो 20 गते शनिबारको दिन मात्रै हामीले 38वटा चौपाया हामीले लिलाम गरेका छौँ। सो बापत हामीलाई 11,000 रुपियाँ राजस्व आम्दानी पनि भएको छ।
सडक सवारी आवागमनका लागि हो। सवारी आवागमनलाई बाधा नपुर्याउनु तपाई हामी सबैको कर्तव्य हो। तर मुख्य चोक सडकमा यसरी पशु चौपाए छाडा छोडिँदा दुर्घटनाको प्रबल सम्भावना हुने गर्दछ। राजधानी बाहिर विशेष गरी तराईका जिल्लाहरूमा राजमार्गमा नै बग्रेल्ती यस्ता दृश्यहरू देखिन्छन्। बिहानी र बेलुकीको समयमा सडकमा सवारी आवागमनलाई बाधा पुग्ने तवरले पशु चौपाए छाडा छोडिएको भेटिन्छ, जसले गर्दा विभिन्न समयमा सडक दुर्घटनाका घटनाहरू भइरहेका छन् भने किर्तिपुर, कलङ्की र आसपासका बासिन्दा ओहोर दोहोर गर्ने व्यस्त सडक काठमाडौँको बल्खु चोकमा रहेको पुलमा सधैँ छाडा गाईबस्तु बस्छन्, तर तिनलाई हटाउने पहल कसैले गरेको देखिँदैन। पुल तथा सडकमा बस्ने छाडा गाईबस्तुको कारण सडकमा फोहोर हुने समस्या बढेको गुनासो पनि व्याप्त छ। बल्खु चोकमा छाडा चौपाले सडक जाम गर्ने गरेको गुनासो पनि स्थानीयले दिइरहेका छन्। गाई र बाछाले सवारी साधनलाई ठक्कर दिने, कोतरी दिने गरेको र त्यस्ता चौपायाबाट जोगिन खोज्दा सवारी दुर्घटना समेत हुने गरेको सवारी चालकको गुनासो छ।
अप्ठ्यारो हुन्छ। यो अब गाडी अब गइरहेको हुन्छ, कुद्दाखेरि ब्रेक हान्नुपर्ने हुन्छ, उता अब गाडीहरू आइरहेको हुन्छ, त्यस कारणले गाडीहरू ठोकिने सक्ने सम्भावना धेरै हुन्छ होइन। त्यहाँबाट यताउति दायाँ बायाँ गाडीहरू आइरहेको हुन्छ, ठोकिन्छ।
उसै त काठमाडौँका सडकमा घाम लाग्दा धुलो र पानी पर्दा हिलोको कारण यात्रुहरू हैरान भइरहेका छन्। त्यसमाथि छाडा चौपाले सवारी आवागमन थप प्रभावित पारेको छ नै, सँगै दुर्घटना पनि बढाएको छ। काठमाडौँ महानगरपालिकाले दिनहुँ आफ्नो कार्यक्षेत्रमा परेका स्थानबाट छाडा पशु चौपाए कान्जीघर अर्थात् छाडा चौपाए राख्ने स्थलमा लैजाने गर्छन्। तर चौपाए उठाउने मेसिन नहुँदा मानवीय बल प्रयोग गरेर पशु चौपाईलाई गाडीमा राख्नुपर्ने बाध्यता सुनाएर बसेको छ महानगरपालिका।
गर्नुपर्छ, मानिसले उठाउनुपर्छ। त्यही भएर ठुला, धेरै ठुला हामी उठाउन सक्दैनौँ, यो हाम्रो कमजोरी हो। हेर्नुहोस्, कमजोरी कुराले ल्याउनै पर्छ। अब हामीले आगामी बजेटमा त्यसलाई र्याकरबाट, लिफ्ट सिस्टमबाट उठाएर हामीले विस्थापन गर्ने परिस्थिति अगाडि बढाउँदैछौँ। यस्तो बेलामा हामी ठुलो पनि उठाउने हामी जमर्को गरौँला। अहिलेलाई हामीले मानिसले उठाउन 5 जना 6 जनासम्मले उठाउन सकिने चौपाया मात्र हामीले उठाएका छौँ। धेरै ठुलो हामीले उठाउन सकेका छैनौँ। एउटा उठाएर हामीलाई त्यो लिलाम गर्न गाह्रो हुन्छ। हामीलाई कम्तीमा पनि एक ट्रक उठाउनु पर्ने स्थिति हुन्छ। हामी अवस्था हेरेर इमिडिएट हामीले उठाउन सक्यौँ भने ठिकै राम्रै भयो, सकेनौँ भने त्यसलाई मार्क गरेर छिटो छिटोभन्दा छिटो हामी त्यसलाई विस्थापित गर्ने प्रयास गर्छौँ।
छ ट्राफिक म्यानेजमेन्टमा अब यो सडकको अवस्था साँघुरो पनि छ, अवस्था पनि त्यति निर्माणाधीन सडक भएको हुनाले यसमा सडक खाल्टाखुल्टी पनि परिरहेको अवस्था पनि छ, बेला बेला मर्मत पनि भइरहेको छ। र यसमा चाहिँ जुन छाडा चौपायाहरू आफू खुसी बाटोमा हिँडिदिने, यसमा बानी नै परिसक्यो, बाटोमै सुतिदिने कारणले गर्दाखेरि जुन गाडीको मुभमेन्ट सहज रूपमा हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। बेला बेलामा हामी गएर त्यो चौपायालाई धपाउने काम गर्छौँ, तिनीहरूलाई बानी नै परिसक्यो, सडकमा आएर बसिदिने बानी भएको हुनाले बेला बेलामा सानोतिनो दुर्घटना पनि भइरहेछ।
र गाडीहरूको आवाजात पनि जुन हुनुपर्ने मुभमेन्ट छ एउटा, त्यो मुभमेन्ट हुँदैन। त्यसले गर्दाखेरि पछाडिसम्म असर पर्छ र ट्राफिक स्लो पनि हुन्छ।
एउटा प्रतिनिधि स्थान मात्र हो कि काठमाडौँ महानगरपालिका लगायत देशका मुख्य सहरहरूमा यस्ता धेरै स्थानहरू छन् जहाँ छाडा चौपायाले गर्दा स्थानीय बासिन्दा तथा यात्रुहरूलाई निकै सास्ती खेप्नु परेको छ। सँगै सास्ती सँगसँगै दुर्घटनाको घटना पनि वृद्धि हुँदै गरेको ट्राफिक प्रहरीले जनाएको छ। यसको यथाशक्य समाधानको लागि पहल कदमी चाल्नु आवश्यक छ। अझ सधैँ सङ्कलित छाडा चौपाए कसरी व्यवस्थापन गरिरहेको छ महानगरले भन्ने विषय झनै कहाली लाग्दो छ। जबसम्म त्यो जनावर काम लाग्छ तबसम्म पाल्ने, तर जब उसको केही काम लाग्दैन तब खुल्ला सडकमा छाड्ने परिपाटीको अन्त्यको लागि पनि नियमनकारी निकायको ध्यान जान ढिला भइसकेको छ। सडकमा छाडा चौपाए कुरूप बन्यो सहर, रोकियोस् अस्तव्यस्तता जन जनको रहर। हो, मुलुकको केही भागमा स्थानीय तहको निर्वाचन भएको छैन, तर राजधानी लगायत मुलुकका केही भूभागमा भने निर्वाचन सम्पन्न भई जनप्रतिनिधिले काम थालनी गरिसकेको अवस्था छ। काठमाडौँ उपत्यकाबाट निर्वाचित हरेक जनप्रतिनिधिको एउटै आवाज हो, सुन्दर सहर पहिलो प्राथमिकता। तर सुन्दा अचम्म लाग्न सक्छ, अहिलेसम्म राजधानी काठमाडौँमा व्यवस्थित शौचालय छैन। छिटपुट रूपमा केही चोकहरूमा अव्यवस्थित शौचालय छन्, त्यही पनि केवल केही सीमित व्यक्तिको कमाई गर्ने माध्यमको लागि मात्र। यहाँ व्यापारिक विज्ञापनको लागि नाम मात्रको प्रतीक्षालय बनाइन्छ, तर सहरलाई नै कुरूप बनाइरहेको शौचालय निर्माणमा भने खासै कसैको ध्यान गएको पाइँदैन। एक त दुर्गन्धको अन्त्य, अर्कोतर्फ राजधानीको सौन्दर्यतामा टेवा पुग्ने व्यवस्थित सार्वजनिक शौचालय निर्माणमा किन जाँदैन कसैको ध्यान? हेरौँ राजधानीको शौचालयको दुरावस्था। सार्वजनिक शौचालय न पर्याप्त न सफा, सुन्दर राजधानीको परिकल्पना एकादेशको कथा।
सार्वजनिक शौचालयमा शौच गरे बापत 5 वा 10 रुपियाँसम्म तिर्नुपर्छ। तर यात्रारत अवस्थामा सार्वजनिक शौचालयको प्रयोग गर्न निकै सास्ती खेप्नुपर्छ। यो हाम्रै वास्तविकता हो। संस्थान वा सरकारको मातहतमा रहेर सञ्चालन भएका निकायहरूमा हरेक कुराको व्यवस्थापन हुँदाहुँदै पनि उचित समन्वयको अभावमा समस्याग्रस्त छन्। केही समय अघिसम्म अस्तव्यस्त रहेको रत्न पार्कले मुहार फेर्न सक्यो भने सार्वजनिक शौचालयले सफा भन्ने विश्लेषण पाउन धेरै कुरा परिवर्तन गर्नै पर्दैन, सफा मात्रै गरे पुग्छ। मङ्सिर 5 गते विश्व शौचालय दिवस पर्दछ। नेपालले पनि त्यही दिन एक कार्यक्रम गरेर कार्यक्रम आयोजना गर्दछ। नेताहरूले भाषणबाजी गर्छन् अनि च्याप्टर क्लोज। वीर अस्पताल, थापाथली अस्पताल, कान्ति बाल अस्पताल लगायतका अन्य सरकारी अस्पतालहरूका शौचालय फोहोर भएका कारण बिरामी तथा तिनका कुरुवालाई निकै सास्ती छ। एकातिर बिरामीले सहज रूपमा उपचार गर्न पाएका छैनन् भने अर्कोतिर प्रयोग गरिने शौचालयको दुरावस्था। हामी धेरैले सार्वजनिक शौचालय प्रयोग गरेका हुन्छौँ, तर शौचालय प्रयोग गर्दा विचार पुर्याइएन भने यसले रोग निम्त्याउँछ। शौचालय प्रवेश गर्दा सबैभन्दा संवेदनशील चिज शौचालयको ढोकाको ह्यान्डल हो। ह्यान्डलमा असंख्य कीटाणु हुन्छन् जुन रोगका लागि जोखिम मानिन्छ। यो कुरा सिकाइने थलो कलेजको शौचालय हेर्नुहोस् त। यो एउटा उदाहरण मात्र हो। नेपालका अधिकांश सरकारी कार्यालयमा रहेका शौचालयको दुरावस्था यस्तै यस्तै छ। केही शौचालय टुटफुट छन्, केही शौचालय फोहोर छन्। सार्वजनिक शौचालय सरसफाई, संरक्षण तथा विस्तारको नाममा पनि बजेट विनियोजन भइरहेको हुन्छ, तर उपभोक्ताले सशुल्क प्रयोग गर्दा पनि उचित खालको प्रयोग गर्न पाउँदैनन्। फोहोरको उचित व्यवस्थापन हुन नसकेको अवस्थामा पनि आम नागरिक नै त्यस्ता खाले समस्याको शिकार हुन पुग्छन्।
तसर्थ सम्बन्धित निकाय बेलैमा ध्यान जान आवश्यक छ। होइन भने सरकारी कार्यालयको निकम्मापन त देखिरहेको छ नै, सँगै महानगरपालिकामा 20 वर्षपछि चुनिएका मेयरबाट जनताले गरेको आशा पनि निराशामा परिणत हुन पुग्छ। त्यसैले परिवर्तन र विकासको मुद्दालाई साँच्चीकै आत्मसात गर्ने हो भने यस्ता सानातिना भनिने तर दैनिक जीवनमा असाध्यै महत्त्व राख्ने यी पक्षहरूलाई पाखा लगाउन मिल्दैन। झट्ट हेर्दा सामान्य जस्तो लाग्ने विषय भए पनि राजधानी काठमाडौँ र अन्य सहरी क्षेत्रमा सार्वजनिक शौचालयको अभाव र यसबाट नागरिकले भोगेको पीडा ज्यादै कहाली लाग्दो छ। त्यसैले हरेक चोक चोकमा सार्वजनिक शौचालय निर्माण गर्नेतर्फ पनि नवनिर्वाचित जनप्रतिनिधिको ध्यान जाने कि?
सार्वजनिक शौचालय न पर्याप्त न सफा, सुन्दर राजधानीको परिकल्पना एकादेशको कथा। दर्शकवृन्द, हामीले सुन्यौं धेरै गहकिला भाषण र त्यो भाषणसँगै बुन्यौं राजधानीको सौन्दर्यताको सुनौला सपना। हो, असम्भव केही छैन, केवल इच्छा शक्ति नै प्रमुख हो। तर खै त राजधानीको सौन्दर्यतामा कोसेढुङ्गा साबित हुने ससाना किसिमका परिवर्तनमा पनि जिम्मेवार भएका, जहाँ जहाँ कमिसनको चक्कर चल्छ त्यहाँ काम भएका छन्, तर कमिसन भन्दा पनि जनसेवामा केन्द्रित हुने क्षेत्रमा काम नभएको हामीसँग धेरै उदाहरण छन्। र काठमाडौँ उपत्यकामा सामान्य भन्दा सामान्य विषयमा देखिएको अस्तव्यस्तता पनि यसको एउटा प्रतिनिधि उदाहरण नै हो। छाडा चौपाया र सार्वजनिक शौचालय त परको विषय, उच्च शिक्षा हासिल गर्ने सरकारी स्वामित्वको कलेजहरू हुन् या गरिब र निमुखा जनताको पहुँचमा रहेको सरकारी स्वामित्वको अस्पताल किन नहोस्, यी क्षेत्रमा पनि उस्तै किसिमका अस्तव्यस्तता छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको कार्यक्रममा हामीले ससाना विषयमा पनि ध्यान नजाँदा राजधानीमा देखिएको कुरूपता र सरकारी स्वामित्वको सम्पत्तिमा संरक्षण र प्रयोगमा देखिएको अस्तव्यस्तताको विषयमा केन्द्रित छौँ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक क्याम्पसहरूको भौतिक अवस्था यति बेला अस्तव्यस्त अवस्थामा देखिन्छ। भूकम्पको कारण ध्वस्त संरचनाको पुनर्निर्माणको समस्या त छँदैछ, अर्कोतर्फ भएका संरचनाको पनि अस्तव्यस्तता अवस्था त्यस्तै छ। सरकारले शिक्षा क्षेत्रमा धेरै लगानी छुट्याए, तर सरकारी क्याम्पसहरूको अवस्थामा भने सुधार भएको देखिँदैन। सरकारी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले शौचालयदेखि खानेपानीसम्मको समस्या झेलिरहेका छन्। शैक्षिक क्षेत्रमा समेत विद्यार्थीको आधारभूत आवश्यकता पूरा गर्नेतर्फ कहिले बन्ला राज्य गम्भीर? सरकारी स्वामित्व लथालिङ्ग क्याम्पस र अस्पताल अति नै भयो, लौ न कहिले सुध्रिन्छ यो बेहाल।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक क्याम्पसहरूको भौतिक अवस्था यति बेला अस्तव्यस्त अवस्थामा देखिन्छ। सरकारले शिक्षा क्षेत्रमा धेरै लगानी छुट्याए तापनि सरकारी क्याम्पसहरूको अवस्थामा भने सुधार आएको देखिँदैन। सरकारी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले शौचालयदेखि खानेपानीसम्मको समस्या झेलिरहेका छन्। यो दृश्य हो काठमाडौँ उपत्यकामा रहेका सरकारी क्याम्पसहरूको भौतिक संरचनाहरूको। त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसहरूको भौतिक अवस्था अस्तव्यस्त रहेको छ। यो त्यस्तो ठाउँ हो जहाँबाट राम्रो शिक्षा आर्जन गरिन्छ, तर त्यही ठाउँको भौतिक संरचनाको अवस्था भने नाजुक छ। यस्ता धेरै सरकारी क्याम्पसहरू छन् जहाँ विद्यार्थीले प्रयोग गर्ने शौचालयको अवस्था अस्तव्यस्तदेखि पिउने पानीको समेत उति राम्रो व्यवस्था छैन।
जुनसुकै ठाउँको पनि सरकारी क्याम्पसको स्थिति चाहिँ त्यति नै हो। र पाटन क्याम्पसको सरकारी क्याम्पसको स्थिति हेर्दा विगतको डिजास्टरपछि जुन भूकम्प आयो नि, महामारी भूकम्प, त्यो भूकम्पभन्दा पश्चात चाहिँ यहाँ धेरै क्षति भएको छ। अब त्यो क्षतिको कारणले गर्दा केही कुराहरू सुधार गर्नु बाँकी नै छ। यहाँको सरकारी के अरे कर्मचारीहरूले क्याम्पसको लापरवाहीले गर्दा अलिकति सुधार हुन सकेको छैन।
सरकारलाई जान्नुभयो, जस्तै प्राइभेट क्याम्पस र सरकारीमा धेरै फरक हुने रहेछ हेर्नुहोस्। किनभने यसमा चाहिँ फेरि सरकारीमा कर्मचारीहरू सबै दक्ष नै हुनुहुन्छ, तर चाहिँ के छ भने अटेर एउटा कुरा हाम्रो देशको मान्छेहरू सबै आफ्नो ठाउँमा चाहिँ अलिकति सक्षम हुनु जरुरी छ, आफू सही हुनु जरुरी छ। किनभने कर्मचारीहरूलाई मैले नै कति दिन यो स्विपरहरू सफा गर्ने त्यहाँ हाम्रोमा 3 जना छन्, तिनवटा सिफ्टमा 3 जना छन्, उनीहरूलाई भन्यो भने आफै अगाडि बसेर सफा गर्न लगाउँदा पनि ल हुन्छ गर्छु भन्ने, अनि अलिकति दायाँ बायाँ हुने बित्तिकै भागिहाल्ने, यस्तो प्रवृत्ति छ। अनि क्याम्पस चिफलाई पनि जाने हाजिर लगाएको ठाउँमा देखिने अनि फेरि भागिहाल्ने। अहिले त फेरि यो उसको ई हाजिरीको व्यवस्था छ, ल्याब चेकको व्यवस्था छ, यसमा चाहिँ बिहान आउने हाजिर गर्ने अनि फेरि बिचमा कता हराउने, बेलुका फेरि हाजिर गर्ने, त्यस्तो प्रवृत्ति पनि बढेको छ। यसलाई चाहिँ अब हामीले विद्यार्थीको तर्फबाट चाहिँ दिन प्रतिदिन चाहिँ क्याम्पस प्रशासन समक्ष चाहिँ हामीले चाहिँ यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर प्रत्येक दिन गएको गइ छ। र यसमा चाहिँ क्याम्पस प्रमुख पनि पोजिटिभ हुनुहुन्छ, तर फेरि कर्मचारीहरू नै यही हो, तपाईँहरूले देखिहाल्नु भएको छ, क्याम्पसका कर्मचारीहरू नै अटेर नै भएर यस्तो भइरहेको छ। यसलाई चाहिँ व्यवस्थापन गर्छौँ हामी।
जेन्ट्सहरूलाई ठिकै छ, अब लेडिजहरूलाई चाहिँ अलिकति समस्या छ। त्यो अब त्यही सरसफाइको कमीले गर्दाखेरि। अन्य अब अरू क्याम्पसको तुलनामा त राम्रै जस्तो लाग्छ होइन। त्यस्तै छ, अलिक कमजोरी त अब अरू जस्तै सरकारी यहाँ पनि त्यस्तै छ।
सरकारले शिक्षा क्षेत्रमा धेरै लगानी छुट्याए पनि सरकारी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले भने यस्ता धेरै समस्या झेल्नु परेको छ। कतिपय क्याम्पसहरूको शौचालयका ढोकाहरूमा चुकुलसम्म नभएकोले महिला विद्यार्थीका लागि यसले निकै अप्ठ्यारो पारेको छ। फोहोर शौचालयमा जाँदा इन्फेक्सन हुने डर रहेको र नजाँदा अरू विकल्प नभएको विद्यार्थी बताउँछन्। उता लाइब्रेरीको अवस्था पनि उस्तै छ। सरकारी सानो कामका लागि पनि बोलपत्र आह्वान गर्नुपर्ने भएकाले मर्मत सम्भारको काममा ढिलाइ भएको जिम्मेवार अधिकारीहरू बताउँछन्।
हामीले तुरुन्तै भौतिक पूर्वाधार बनाउने भन्ने कुरा त आउँदैन, अब योजनाबद्ध रूपले गराउनुपर्छ होइन। अब त्यो गराउने प्रयासमा चाहिँ त्रिभुवन विश्वविद्यालयले पनि त्यो सोच राखेको छ। अब अहिले पुनर्निर्माण गर्ने जुन योजना राखेको छ त्यो अनुसार चाहिँ अब हाम्रो यो 72 सालको भूकम्पले पनि केही भत्केको अवस्थाहरू छ। अब कतिपय भवनहरू बिगारेरै बनाउनु पर्ने अवस्था पनि छ। अब बिगारेर बनाउनु पर्दाखेरि चाहिँ कक्षा कोठा कक्षाहरू सञ्चालन गर्ने ठाउँहरूको अभाव छ, अभाव हुने भएको हुनाले अहिले चाहिँ हामीले स्टेप बाई स्टेप भनौँ न, अब त्यो क्रमिक रूपमा चाहिँ मेन्टेनेन्स गरेर अहिले सञ्चालन गर्ने। अब तलाहरू थप्नलाई पनि भूकम्पले चर्केको भत्केकोहरू त्यसलाई रिपेयरिङ नगरिकन चाहिँ तला थप्न नमिल्ने। अनि हामीले चाहिँ अहिले चाहिँ दुई तिनवटा पार्टमा गरेर मेन्टेनेन्सको प्रक्रियाहरू चाहिँ अगाडि बढाएको छौँ होइन। अब र अब एक हप्ता 15 दिनभित्रै हामीले चाहिँ मेन्टेनेन्सहरू सुरु गरेको छौँ, चर्केको भत्केको गराउने। अनि अब त्यसलाई पनि अब त्यो बनाउने क्रममा चाहिँ टोयलेटहरू पनि अर्को ठाउँमा त्यो ढल निकासहरू सिवेजहरू सबै बनाइसकेपछि अर्को ठाउँमा गर्ने भनेर त्यो योजना पनि गराइसकेको छ। अनि अब हामीले नक्साहरू तयार गरेर कोटेसन बोलपत्र आह्वानहरूमा चाहिँ जाने प्रक्रियाहरूमा छौँ। अब त्यो चाहिँ बिस्तारै बनाउँदै लैजाने योजना चाहिँ छ। अब सुधार्दै जाने भन्ने प्रक्रिया योजना चाहिँ छ, तर अब एकैचोटि सबै कुरा चाहिँ गर्न सक्दैनौँ।
सरकारले सरकारी क्याम्पसहरूका भौतिक संरचनाहरूलाई मर्मत सम्भार नगरिदिँदा सपना सजाएर भविष्यका लागि केही गर्ने अठोट बोकेका विद्यार्थीहरूले धेरै समस्या झेल्नु परेको छ। सरकारले यस समस्यालाई सानै माने पनि विद्यार्थीहरूलाई भने यसले निकै असर पार्ने देखिन्छ। हुन त सरकारी कार्यालयहरू प्राय धेरैमा यस्तै हालत छ। सेवा प्रदायक कार्यालयमा नागरिकले सरकारी अधिकारीहरूकै ससाना कमी कमजोरीका कारण हैरानी बेहोर्नु परिरहेको अवस्था छ। सरकारी स्वामित्वमा रहेका अझ गरिब निमुखा जनताले समेत पहुँच रहेको भनिएको कान्ति बाल अस्पताल, वीर अस्पताल, टिचिङ अस्पताल लगायतमा स्वास्थ्य सेवा लिन जाँदा नागरिकले भोग्नुपर्ने हैरानी उस्तै छ। सेवाग्राहीको भिडको कारण सेवा प्रवाहमा केही ढिलाइ हुनु स्वाभाविक नै मान्न सकिन्छ। तर एउटा अस्पतालमा सुविधायुक्त शौचालय, खानेपानी लगायतको समेत व्यवस्था हुँदैन भने त्यहाँ नागरिकको पीडामा पनि सरकारी निकाय गम्भीर छ र रहन्छ भनी कसरी विश्वस्त हुनु? समस्या धेरै छन्। सरकारी स्वामित्वको हरेक क्षेत्रमा बढी मात्रामा केही बदमासी र केही बदनामीहरू छन्। सामान्य भन्दा सामान्य प्रयासले पनि केही परिवर्तनको सुरुवात गर्न सकिन्छ, तर हरेक कुरा इच्छा शक्तिमा नै भर पर्छ। जहाँ जहाँ लथालिङ्ग अवस्था देखिएको छ त्यसको सुधारको निम्ति अधिकार प्राप्त अधिकारीहरू गम्भीर बनुन्।
सरकारी स्वामित्व लथालिङ्ग क्याम्पस र अस्पताल अति नै भयो, लौ न कहिले सुध्रिन्छ यो बेहाल। दर्शकवृन्द, तितो तर यथार्थ यही नै हो हाम्रो राजधानी काठमाडौँको। चर्चा चलिरहेको छ स्मार्ट सिटीको, तर ससाना विषयप्रति परिवर्तन गर्ने ताकत हामीले राख्दैनौँ भने स्मार्ट सिटीको परिकल्पना पनि केवल कल्पनामा सीमित नहोला भन्न सकिन्न। हामीले बिरामी भएर अस्पतालमा होइन, बिरामी नहुनको निम्ति नै सावधानी अपनाउन उत्तिकै जरुरी छ। हो, हेर्दा सामान्य तर यथार्थ भयावह। सार्वजनिक शौचालय अव्यवस्थित, सडकमा चौपाया यत्रतत्र अनि सडकमा धुलो र धुवाको शास्ति उस्तै, अनि कसरी बन्ला सुन्दर सफा राजधानी? ससाना प्रयासले धेरै परिवर्तन सम्भव छ, तर परिवर्तनको सुरुवात कहिले र कोबाट हुन्छ भन्ने मुख्य विषय बन्न पुगेको छ। राजधानीमा देखिने गरेको अस्तव्यस्तता अन्त्य कसरी होला? यसतर्फ नवनिर्वाचित जनप्रतिनिधिहरू गम्भीर बन्लान् त? धेरै छ विकृति र समस्या, सकिन्छ गर्न सुधार। नेतृत्वको इच्छा शक्ति परिवर्तनको पहिलो आधार।
पहिलो चरणको स्थानीय तहको निर्वाचनपछि काठमाडौँ महानगरपालिका लगायत अन्य केही सहरले जनप्रतिनिधि पाएको छ। खासगरी अत्याधिक जनशक्ति भएको काठमाडौँ महानगरपालिकामा धेरै किसिमका समस्याहरू छन्। महानगरवासीहरूले भयावह भन्दा पनि ससाना समस्याबाट दिनदिनै गुज्रिनु परेको छ। भएका बाटोहरू व्यवस्थित नहुनु, सडक विस्तारको नाममा उडाइएको धुलो, धुवाँ, फोहोर मैला तथा खानेपानीको नाममा गरेर भत्काइएका बाटोहरूको अवस्था हेर्ने हो भने यसलाई महानगरपालिका भन्न लाज मान्नुपर्ने स्थिति छ। ठेकेदार कम्पनीहरूले तालमेल नगरेका कारण समस्यामाथि समस्या झेलेका महानगरवासीले झेलेका अधिकांश समस्या उचित समन्वय मात्रै हुने हो भने तापनि समाधान हुने देखिएको छ। धेरै समस्या सहरको पुरानै वास्तविकता हो। काठमाडौँ महानगरपालिका एउटा सहर मात्रै होइन, यो देशको राजधानी हो। धार्मिक ऐतिहासिक सम्पदा र कलाहरूको सङ्गम हो, तर ती सबैमा यति बेला धुलो, धुवाँ र फोहोर मैला र अभावले जगडिएको छ। घुम्न आउनेहरूले दिनानुदिन झेलिरहेका यस्ता समस्याहरू सम्बोधन गर्ने बाचा गरेका राजनैतिक दलहरूले हरेक वर्ष सरकार मात्रै फेरे, व्यवस्था मात्रै परिवर्तन गरे, तर सहरले आफूलाई नयाँ देख्न पाएन। न त सहरवासीले ढुक्क भएर श्वास फेर्न नै पाए। यसर्थ पनि सहरवासीको लागि खानेपानी, स्वच्छ हावा, हरियाली वातावरण हेर्न त परै जाओस्, कल्पनाको कुरा मात्रै बनेको छ। वर्षैपिच्छे बढ्ने महँगी झेल्नु त छँदैछ, सँगसँगै सहरले घरबाहिर निस्केका मानिसहरूलाई सशुल्क सफा शौचालयको सेवा समेत दिन सकेको छैन। यी सबै गतिविधिहरू निहाल्ने हो भने सहर आधारभूत सेवा र सुविधा जनतालाई दिन हदैसम्म चुकेको छ। सहर आफै चल्ने स्वचालित संयन्त्र होइन। सहरको सरसफाई सेवा र सुविधाको आशामा यति बेला मतदाताले काठमाडौँ महानगरपालिकाको मेयर पनि चुनिसकेका छन्। त्यसैले पनि अब सहरले र सरकारले नदिएको सेवा सुविधा र अभावको पूर्ति उनै मेयरले उचित सम्बोधन गर्नेछन् भनेर जनजनले अपेक्षा गरेका छन्। काठमाडौँ महानगरपालिका मात्रै होइन, यो देशको सबैभन्दा पुरानो र पहिलो महानगरपालिका पनि हो। यहाँ कुनै एक जाति विशेषको बाहुल्यता छैन, किनकि अध्ययन तथा रोजगारी र अत्यावश्यकीय सेवा पाइने आशामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनताहरू यहाँ बसोबास गर्छन्। केही सङ्ख्यामा नजिकका छिमेकी मुलुकका भारत र चीन जनता पनि रोजगारीका लागि नेपालमा बसोबास गरेका छन्। यी सबै अवस्थाहरूलाई हेर्ने हो भने अब काठमाडौँ महानगरपालिकाले मेयर, उपमेयर मात्रै पाएको छैन। मेयर पाएसँगै जनगुनासाहरू र महानगरका आवश्यकताहरू पनि सम्बोधन हुने आशाका किरणहरू देखा परेका छन्।
यसका साथै सहर आफ्नो मुहार फेरिनेमा ढुक्क भएको छ। विश्लेषक शिव खेडाले एउटा पुस्तकमा लेखेका छन्, सफल व्यक्ति कुनै नौलो काम गर्दैन, सामान्य काम नौलो ढङ्गबाट गर्छ। हो, अबका मेयर र उपमेयरको लागि पनि यही सिद्धान्त लागू गर्नुपर्छ कि वर्षौंदेखि थुप्रिएको फोहोर धुलो धुवाँ छिट्टै हटोस्। देश संघीयतामा गएर पुनर्संरचनाका मुद्दाहरूबारे बहस भइरहँदा काठमाडौँ महानगरपालिकामा सार्वजनिक शौचालयको संख्या कम छ भन्ने पक्ष सानातिना जस्तो पनि लाग्न सक्छ। तर जलवायु परिवर्तन, जनसङ्ख्या वृद्धि, वातावरण प्रदूषण, बाक्लो बस्ती तथा फोहोर मैलाको कारण तराई क्षेत्रमा मात्रै नभई पहाडी भूभागमा समेतले गर्मीले समस्या उत्पन्न गर्दैछ र गर्मी मौसममा धेरैजसो रोग फोहोर खाना, पानी र सरसफाइको कमीका कारण लाग्ने गर्दछ। त्यसैले यति बेला राजधानीवासी महानगरपालिकामा सार्वजनिक शौचालयको उपलब्धतासँगै शौचालयको सुरक्षित प्रयोगको माग गरिरहेका छन्। यो राजधानीवासीको प्रतिनिधि माग मात्रै हो। पानी पर्दा हिलाम्य, घाम लाग्दा धुलाम्य सडक, खानेपानीको समस्या, अव्यवस्थित सहरीकरण लगायतका धेरै समस्याले राजधानीलाई पिरोलिरहेको छ। यो राजधानीवासीको मात्रै समस्या भन्न मिल्दैन, किनकि 75 जिल्लाका मानिसहरू बसोबास गर्ने काठमाडौँ नै दिनानुदिन अस्तव्यस्त र अव्यवस्थित बन्दै जान्छ भने सहरीकरण दिन अगाडि बढिरहेको मुलुकका अन्य भूभागमा पनि अब यस्तै समस्या दोहोरिँदैन भन्न सकिँदैन। त्यसैले काठमाडौँसँगै मुलुकको अन्य सहरी क्षेत्रमा पनि व्यवस्थित सहरीकरण अवधारणासहित कार्यान्वयनमा ढिलाइ भइसकेको छ।
धेरै छ विकृति र समस्या, सकिन्छ गर्न सुधार, नेतृत्वको इच्छा शक्ति परिवर्तनको पहिलो आधार। यो भएन र त्यो भएन भने सधैँ निराश होइन, सम्भावना रहेको विषयमा कामको कार्यान्वयनको लागि झकझकाउनु नै बुद्धिमानी हो। काठमाडौँ उपत्यकामा पनि हरेक क्षेत्रमा ससाना सुधार गर्ने हो भने नागरिकले धेरै परिवर्तनको अनुभूति गर्न सक्छन्। सडकमा देखिएका समस्या होस् या क्याम्पस र अस्पतालमा देखिएका समस्या किन नहोस्, यसमा नेतृत्वको अपेक्षित ध्यान जानुपर्दछ। हेर्दा सामान्य जस्तो विषय लागे पनि यथार्थमा हामीले उठान गरेको विषयमा परिवर्तन अपरिहार्य छ, अझ भनौँ ढिलै भइसकेको छ। त्यसैले यो कहाली लाग्दो अवस्थालाई चिर्दै सुन्दर र सफा अनि शान्त काठमाडौँ उपत्यका बन्न र बनाउन ढिला भइसकेको छ। कुलमान र जनार्दन शर्माको सानो प्रयासले आज मुलुक लोड सेडिङ मुक्तिको बाटोमा लम्किरहेको छ। त्यसैले यो भएन र छैन भन्दा पनि आवश्यकताको परिपूर्ति जन जनले भोगिरहेको पीडा काम गर्न हरेक तह र तब्कामा अधिकार पाएकाहरू क्रियाशील बनुन्। परिवर्तन सम्भव छ, अधिकतम प्रयास जारी राखौँ, यति भन्छौँ हामी। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01 5010806मा तथा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।